तपाईँ माइतीघरमा किन आउनुभयो? घर कहाँ हो?
म हस्पिटल जानको लागि पनि आएको आज। मेरो त्यो यो को लागि पलपलमको के यो कार्यक्रमको लागि पनि आएको हो।
के कार्यक्रममा आउनुभयो?
यो भत्ताको लागि हेर्नु न, भत्ता खाइरहेको, भत्ता अपाङ्ग भत्ता अहिले 8 महिनाको भत्ता खाइरहेको। मेरो अहिले भत्ता रोकिदिएर अहिले कहीँ उल्टे धम्काउने थल्काउने गर्छन् वडा त्यो मेयरले। त्यसपछि मेरो पाल्नु तर आफै
तपाईँ घर कहाँ भन्नुहोस् त? पालुङटारको मान्छे तपाईँ आज काठमाडौँ आउनुभयो।
काठमाडौँ पहिल्यैबाट हो म भएको त धेरै वर्ष, 8 9 9 10 वर्ष, 12 15 30 वर्ष भइसक्यो होइन। म बसेको चाहिँ यो भत्ता
तपाईँ अपाङ्ग हुनुहुन्छ, भत्ता खाइरहनु भएको थियो,
अपाङ्ग थिएँ म, भत्ता खाइरहेको थिएँ, मेरो भत्ता रोकिदियो।
अहिले चाहिँ भत्ता आउँदैन।
अहिले भत्ता आउँदैन।
कसले रोक्यो भन्नुहोस् त तपाईँको भत्ता?
यो कृष्ण थापा भन्नेले र अनि त्यसपछि वडा त्यो कृष्ण थापालाई अनि
वडा अध्यक्ष कृष्ण थापाले तपाईँको भत्ता रोकिदियो, किन रोक्यो भन्नुहोस् ठ्याक्कै।
हजुर, अनि म काम गरेर खाना खाएको भनेर रोकेको। अहिले काम गरेर मैले खाना खाँदिनँ, म रोगी छु, म मेरो क्यारा कोही पनि छैन, आमा बाउ पनि छैन बित्यो। अनि केही बिना क्याराको मान्छे म रोडमा सडकमा अहिले कहीँ पानीमा भिज्ने, बाख्रा मुताले के बिरालोले छाउरो छाले क्यारा कहीँ क्यालेर बस्नु परेको छ। के अरे यो हामीलाई यो अहिले सरकारले पनि कुनै सरकारले पनि हामीलाई हेरेको छैन। हामीले भोट हालेर जिताएँ मैले खै
तपाईँले कसलाई भोट हाल्नु भएको थियो?
माओवादीलाई हालेको
माओवादीलाई भोट हाल्नुभयो?
हालेँ, हामीले माओवादीले नै हालेँ मैले। माओवादीले मेरो अहिले भत्ता काटिदियो, पहिला लोकनाथ औली भन्ने
माओवादीले नै भोट हाल्नुभयो, माओवादीले नै भत्ता काट्यो।
माओवादीले नै भत्ता काटिदियो हो।
तपाईँको वडा अध्यक्ष माओवादीको हो?
अनि तपाईँ त अलिकति अशक्त अपाङ्ग जस्तो हुनुहुन्छ, तपाईँको भत्ता चाहिँ किन काट्या त भन्नुहोस् त?
खै काम गरेर खाना खोज्छ भने काटिहाल्यो। अनि मैले
तपाईँले काम गरेर खान सक्नुहुन्न?
सक्दैन, टाउको रोग छ, हजुर मानसिक दबाई खानुपर्छ दिमाग सम्बन्धी, अनि हात खुट्टा मानसिक पनि हजुर सबै यो ज्यानको हात खुट्टाको सबै दबाई खानुपर्छ।
टाउको रोग छ। अनि ए तपाईँ मानसिक पनि औषधि खानुहुन्छ।
अनि
अब के भन्नुहुन्छ त? अब तपाईँ बिचरा अलिक गाह्रो पनि छ, अप्ठ्यारो पनि छ, बोल्न पनि जान्नु भएको छैन।
अप्ठ्यारो पनि भइराख्यो, मलाई गाह्रो पनि भइराख्यो। म आज हस्पिटलमा पनि गएर अनि के पो बिमाको काममा बिमा पनि राम्रोसँग बिमाबाट पनि हस्पिटलले हेरेर बिस्तार देखाएन हामीलाई केही पनि। हस्पिटललाई पनि बिमाबाट पनि टाइम लाग्ने, अनि त्यस्तो केही गरिदिनु ख्याल धेरै महिनाको टाइम लगाइदिने, अनि केही इन्डेट कपी गर्नलाई पनि धेरै महिना 2 महिना 3 महिनासम्मको ग्याप लगाइदिएको के।
ए अब तपाईँ माइतीघर आउनु भएको छ, बालेन सरकारलाई तपाईँको के छ त सन्देश, के भन्नुहुन्छ बालेन सरकारलाई?
बालन सरकारलाई चाहिँ यो भत्ता केही बनाइदिनु भन्न चाहन्छु। उहाँले चाहिँ अलिकति केही उहाँले केही गर्नुहुन्छ जस्तो लाग्छ मलाई, केही कहाँसम्म लाग्छ बालेनले, अब यो सुजन गुरुङले होइन, अब केही अब हाम्रो यो अहिले रविले यिनीहरूले केही जित्नु भएको छ नि नयाँ, उहाँहरूलाई चाहिँ मैले यो भत्ता दिलाइदिनु भन्न चाहन्छु म।
सुदन गुरुङलाई तपाईँ मेरो भत्ता दिलाइदिनु भन्न चाहनुहुन्छ हो?
हजुर,
तपाईँकै गोर्खाबाट जित्नु भएको रहेछ उहाँले, होइन?
उहाँले गोर्खैबाट जित्नु भएको हो।
अहिले घन्टीमा भोट हाल्नुभयो कि नै?
अहिले मैले घन्टीमा भोट केही हालिनँ, म गएन गएन गइनँ, केही कारणले गर्दा मैले भत्ता नकाल्नु,
ए भोट नहालेको कारणले तपाईँ भत्ता काटियो तपाईँको।
भत्ता पहिल्यै काटेको, भत्ता काटेपछि मैले के रिताले भोट मैले नहालेको हो। त्यसपछि नहालेको भन्नाले अब के हाल्न त हाल्ने हो, तर मेरो पैसा पनि थिएन, मसँग गोलीमा पैसा पनि थिएन। म जाने स्थितिमा मलाई कसैले अस्ता पनि गरेनन्, अनि कसैले केही मलाई जाम पनि भनेनन् के।
ए ल ठिक छ, यो भिडियो अब तपाईँले बोल्नु भएको छ, अब के भन्नुहुन्छ त तपाईँका वडा अध्यक्ष, पालिका अध्यक्षलाई?
अनि हजुर पालिकाबाट त्यसलाई यो कारबाही गर्नुपर्ने केही भन्न चाहन्छु म। यो भत्ता केही किन काटिस् भन्न चाहन्छु। मलाई गाली दिने धम्काउने अनि त्यसपछि नराम्रो शब्द बोल्ने वडा त्यसले मेयरले,
कसले धम्कायो तपाईँलाई? धम्काउँछन् है, के भन्छन्?
अनि के त्यो उपमेयरले पनि त्यो धम्काउँथे केटीले।
के हो तपाईँको वडा अध्यक्षको नाम? के हो तपाईँको वडा अध्यक्षको नाम?
केटीले पनि धम्काउँछ? के भनेर धम्काउँछन् भन्नुहोस् त?
त्यो के रञ्जना पाण्डे हो उहाँको नाम चाहिँ, गुलाब देवकोटा उहाँको नाम चाहिँ, वडा अध्यक्षको नाम मेयरको नाम चाहिँ, अनि त्यसपछि
हजुर
वडा अध्यक्षको नाम के भन्नुभयो?
वडा अध्यक्षको नाम चाहिँ कृष्ण थापा हो, अनि के मेयरको नाम गुलनाथ देवकोटा हो।
पालुङटार कति नम्बरको वडा हो तपाईँको?
हाम्रो पालुङटार 2 हो।
2 को वडा हो।
हजुर,
ल हस्, धन्यवाद है।
यसलाई चाहिँ कसरी चाहिँ हजुर त्यति नै रञ्जना पाण्डे हो उहाँको नाम।
अनि केटी भनेको को हो फेरि? केटी भनेको को हो फेरि?
तपाईँलाई धम्काउनेहरूले के के भनेर धम्काउँछन् भन्नुहोस् ठ्याक्कै।
मलाई चाहिँ यिनीहरूले के भन्छ के अरे भत्ता काटे के अरे पाएन त के अरे आउँदैन। अब चाहिँ तपाईँले मैले यस्तो भनिदिएको, मेरो चाहिँ भत्ता पनि हरायो, मेरो चाहिँ अहिले नागरिकता पनि मेरो दुई फेरा कमाउनु तिन फेरा कमाउनु त्यति बेला हराएको थियो होइन। अनि नागरिकता कपाएको कारणले गर्दा माइती घरमा बस्नु पऱ्यो मलाई। मेरो बिजोग भयो, म के अरे म केही अर्थ उठमा बस्नु पऱ्यो, बिजोगमा बस्नु पऱ्यो। मेरो केही म अहिले तपाईँले भन्नु केही मेरो स्थिति नै भएन क्या, मेरो बस्ने सक्ने स्थिति नै भएन। अनि मलाई केही तपाईँले गर्दाखेरि मेरो भत्ता काट्यो। अनि भत्ता काट्दाखेरि म केही वडामा के अरे भत्ता भइरहेमा घरमा बसेर आनन्दले खान्थेँ बस्थेँ। म यति रोडमा सडकमा हिँड्न पर्ने थिएन। मलाई केही
अहिले चाहिँ के गर्नुहुन्छ यहाँ काठमाडौँमा?
म त अहिले मन्दिरतिरै बसेको अहिले।
ए मन्दिरतिर बसेर मागेर खानुहुन्छ?
माग्का बिहानमा माग्का केही पता हुन्छ, अनि केही भात खाना ठिक्क हुन्छ, न पैसा हुन्छ। यो हात यो दुख्छ दाइ, सबै हातहरू सबै दुख्छ, खुट्टाहरू सबै दुख्छ। अनि यसले केही दिएन मलाई। अहिले धम्काउँछ थर्काउँछ, यसलाई पुलिस केस गरेर हुन्छ कि कहाँ के यसलाई केही प्रशिक्षणमा लाएर हुन्छ कि। मैले उठमा गोर्खा के अरे किलो कार्यालयमा नि गएँ, किलो कार्यालयले एउटा पान्ना लेखिदिनु भयो उहाँले पनि। उहाँले केही जा कहीँ उसलाई के अरे भेटको के अरे केलबहादुरलाई भन्नेलाई भेट, त्यो के हाकिम हो भनेर भन्नुभयो। उहाँ हाकिमलाई गएर पनि भेटेँ मैले, उहाँले पनि मान्नु भएन। सबैजना मिल्नुभएको, डाक्टर पनि मिलेको कि सबै मिलेछन्।
ए ल ल, तपाईँको कुरा हामी मिडियाबाट राखिदिन्छौँ है त।
हुन्छ के यो कुराहरू राखिदिनु पऱ्यो तपाईँहरूले, केही माथि छिटो माथि पुऱ्याइदिनु पऱ्यो यो सडकमा बसेकोलाई।
ल
उहाँ के अरे हाम्रो एउटा दाइ हुनुहुन्थ्यो क्या, उहाँ केही के कातीराम दाइ भन्ने हुनुहुन्थ्यो। अनि यहाँ गोर्खाकै हुनुहुन्छ, हेलपोर्ट थाप्नु भएको, यहाँ गोर्खा हेलपोर्ट छ उहाँको होइन, आफ्नै हेलपोर्ट हो, गाउँतिरकै हो क्या, उहीँ नजिक नजिकै, टाढाको क्या होइन, नजिक नजिकै अलिपालीको हो। उहाँले पनि मिडिया बोलाएर यस्तै फेसबुकमा अनि लेखेर सबै कुराहरू होइन, यतै के पीडित भयो, यतै बिजोग भयो, रोडमा बसेको हामीले केही आएको छैन यसको भन्ने सबै कुरा किन केही यसलाई गरिदिनु होला यस्तो तपाईँले मान।
ए ल ठिक छ। तपाईँले यदि सहयोग गर्नु पर्यो भने तपाईँको सम्पर्क के हो त? फोन नम्बर छ कि केही छ कि?
मेरो अहिले मोबाइलकै छैन, म अहिले बसपार्क माछा पहरीमा, हजुर माछा पहरी 2 नम्बर गेट अगाडि हुन्छु।
बस पार्कमा बस्नुहुन्छ? बस पार्कको 2 नम्बर गेट अगाडि हुनुहुन्छ। यदि कसैले तपाईँलाई सहयोग गर्न चाह्यो भने हामी बस पार्क आयौँ भने तपाईँले भेट्छौँ होइन त?
हजुर हजुर बसपार्क आयो भने 2 नम्बर गेटमा के पुलिसलाई सोध्यो भने त्यो फलानु फलानु किट्न खड्कायो भने त्यहाँ चिया पतनमा एउटा छुट्यो त्यो अगाडि गुप्ता पत के कुर्ताहरू त्यो खानेकुराहरू त्यो मिठाईहरू राखेको ठाउँमा अगाडि छुट्ने मान्छे कहाँ गयो भने त्यहाँ दोहोली छ एउटा, के अगाडि नै दोहोली छ त्यहाँनिर, तिनवटा दोहोली छ, तिनवटा दोहोली अगाडि बिचमा म सुत्छु त्यहीँ।
ल ठिक छ, ल है, ल हस् हस्।
तपाईँको कुरो त हामी राखिदिन्छौँ, तर जनताले पत्याउला कि नपत्याउला भन्ने कुरो हो।
हजुर जनताले कहीँ जनताले
किन भन्नु न, बालेन सरकारले चाहिँ के भनेछ भने नि, जति पनि गरिब छ, निमुखा छ, उपचार नपाएको सबैलाई मैले उपचारको व्यवस्था मिलाएको छु भनेको छ क्या।
हजुर
अब बालेन सरकारले तपाईँलाई उपचार गराइदियो, तपाईँलाई खाना पाउन दियो त भइगयो त होइन?
बिमाका पहिल्यै गरेको हो होइन, मेरो बिमाका पहिल्यै गरेको हो। बिमा
अब बिमा त यही सरकारले हटायो क्यारे होइन?
यही घरकाले उहाँले बिमा पनि मेरो बिमाकै हटाएको छैन, बिमाबाट कि बिस्तारै केही पनि पाएको छैन। अनि के पछि यहाँ पनि केही पनि पाएको छैन मैले होइन। अनि मैले केही खानै पाएको छैन, रोडमा बस्नु पऱ्यो सडकमा केही
त्यो त गलत भयो नि। के अरे हाम्रो यो बालेन सरकारले जस्तो कोही पनि भुका नाङ्गा रोडमा बस्नु पर्दैन भन्छ। अनि
रोडमा बस्न पर्दैन भनेको अहिले हात खुट्टा चल्दैन।
सरकारले
एउटा पानी आयो भने बाँडा खाँ बिरालोले बच्चा खेले जस्तो त्यहीँ बिस्तारा खेल्नु पर्छ, भिड्नु पर्छ। एउटा म्याटलाई एउटा के पातलो ओढ्ने ओतालाई कम्मरलाई के अरे वटा के अरे ओढ्ने तालो गम्छा जस्तोले त्यसरी सुतेको छु म अहिले सडकमा।
अब सबै सरकारकै कुरो सुन्छन्, अनि हजुर जस्तो दुःखको कुरो त कसले सुन्ला त?
अनि मेरो केही बिजोग भयो। अनि त्यसपछि मैले खाना पाएन, प्याक परेको अब।
ल हस्, धन्यवाद।